नमस्कार, सदाझैँ आज पनि यस श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 20औं अध्याय लिएर उपस्थित भइसकेको छु। श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ, अब परिमाण, लक्षण र स्थितिको अनुसार प्लक्षादि अरू द्वीपको विभागको वर्णन गरिन्छ। जसरी सुमेरु पर्वत जम्बुद्वीपले बेरिएको छ, त्यसैगरी यो जम्बुद्वीप पनि आफू समानको परिमाण र विस्तार भएको क्षार समुद्रले घेरिएको छ। जसरी खाल्डो बाहिरको उपवनले घेरिएको हुन्छ, त्यसैगरी यो क्षार समुद्र पनि आफ्नो भन्दा दोब्बर विस्तार भएको प्लक्षद्वीपले भेरिएको हुन्छ। जम्बुद्वीपमा जत्रो अग्लो जामुनको रुख छ, त्यत्रै ठुलो यहाँ एउटा सुवर्णमय प्लक्षको काभ्रो रुख रहेको छ। यही रुखको नामबाट यसको नाम प्लक्षद्वीप भएको हो। यहाँ 7 जिब्रो भएका अग्निदेव रहेका छन्। यस द्वीपका अधिपति प्रियव्रतका छोरा महाराज इदमजिह थिए। यिनले आफ्नो द्वीपको 7 खण्ड गरी ती खण्डको जस्तै नाम भएका आफ्ना छोराहरूलाई सुम्पिदिए र आफूले अध्यात्म योगको आश्रय लिएर संसार त्यागिदिए। शिव, एवस, सुभद्र, शान्त, क्षेम, अमृत र अभय यी इदमजिह्वाले बनाएका प्लक्षद्वीपका 7 खण्डका नाम हुन्। यिनमा पनि 7 पर्वत र 7 नदी प्रख्यात छन्। मणिकूट, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्ण, हिरण्यष्ट र मेघमाल यी 7 यहाँका सीमा पर्वत हुन् तथा अरुण, नृम्ना, आङ्गिरसी, सावित्री, सुप्रभाता, ऋतम्भरा र सत्यम्भरा यी 7 महानदीहरू हुन्। जसरी भारतवर्षमा ब्राह्मण आदि 4 वर्ण छन्, त्यसै गरी त्यहाँ पनि हंस, पतङ्ग, उदरवैन, सत्याङ्ग नाम गरेका 4 वर्णहरू छन्। माथि कहिएका नदीको जलमा स्नान गर्नाले यिनीहरूको रजोगुणको र तमोगुणको प्रवृत्ति नष्ट भइरहन्छन्। यिनको आयु 1000 वर्षको हुन्छ। हेर्दा यिनीहरू देवता समान देखिन्छन् र यिनका सन्तान पनि देवता जस्तै हुन्छन्। यिनीहरू त्रिविद्याद्वारा तिनै वेदमा वर्णन गरिएका स्वर्गका द्वार रूप सूर्य भगवानको उपासना गर्दछन्। यिनीहरूको उपासनाको मन्त्र यो हो कि पुराण पुरुष विष्णु स्वरूप भगवान सूर्यदेवका हामी शरणागत छौँ। उहाँ अनुष्ठीयमान धर्म, प्रतीयमान धर्म, वेद एवं शुभाशुभ फलका अधिष्ठाता हुनुहुन्छ। प्लक्षादि पाँचै द्वीपमा सबै मनुष्यहरूलाई जन्मैदेखि आयु, इन्द्रिय, मनोबल, इन्द्रिय बल, शारीरिक बल, बुद्धि र पराक्रमको एकनाशको सिद्धि प्राप्त भइरहन्छन्। जसरी प्लक्षद्वीप आफू समानको परिमाण भएको उखुको रसको सागरले घेरिएको छ, त्यसैगरी प्लक्षद्वीप भन्दा दोब्बर परिमाण भएको शाल्मली द्वीप पनि आफू समानकै परिमाण भएको मदिराको सागरले बेरिएको छ। शाल्मली द्वीपमा प्लक्ष वृक्ष समानको ठूलो शाल्मली सिमलको रुख रहेको छ। आफ्ना पखेटाले वेद ध्वनि गर्ने पंक्षीराज भगवान गरुडको त्यो रुख निवास स्थान हो भन्ने कहिएको पनि छ। शाल्मली वृक्ष हुनाले नै यस द्वीपको नाम शाल्मली भएको हो। यस द्वीपका अधिपति प्रियव्रतका छोरा महाराज यज्ञबाहुले आफ्नो द्वीपको सुरोचन, सौमनस्य, रमणक, देववर्ष, पारिभद्र, आप्यायन र अभिज्ञात नामका 7 खण्ड गरी आफ्ना 7 छोरालाई त्यहाँको राज्य सुम्पिदिए। खण्डको नामअनुसार छोराहरूको पनि त्यस्तै नामहरू थियो। यी खण्डमा पनि 7-7वटा वर्ष, पर्वत र 7 नदीहरू प्रसिद्ध रहेका छन्। सोरस, शतङ्ग्री, वामदेव, कुन्द, मुकुन्द, पुष्पवर्ष, सहस्त्रश्रुति पर्वतका र अनुमति, सिनिवाली, सरस्वती, कुहु, रजनी, नन्दा, राका नदीहरूका नामहरू हुन्। यी खण्डमा रहने श्रुतधर, वीर्यधर, वसुधर, इखन्धर नामक चार वर्णका पुरुषहरू वेदमूर्ति आत्मस्वरूप भगवान चन्द्रमाको वेद मन्त्रले उपासना गर्दछन् र भन्दछन्। कृष्ण पक्ष र शुक्ल पक्षमा आफ्नो विवाह गरी क्रमशः देवता र पितृहरूलाई अन्न दिने भगवान चन्द्रदेव हामी सबै प्रजाका लागि आनन्ददायक बनुन्। यसैगरी मदिरा सागरको चारैतिर त्यसको भन्दा दोब्बर परिमाण भएको कुशद्वीप छ। पूर्वाक्त द्वीप चाहिँ यो पनि आफू समानको परिमाण भएको घिउको समुद्रले घेरिएको छ। यस द्वीपमा भगवानले रचेको एउटा कुशको झाङ छ, यसैले यसलाई कुशद्वीप भन्दछन्। यो कुशको हाँगो दोस्रो अग्निवेद र अग्निदेव झैँ प्रकाशमान भएर आफ्ना कोमल शिखाको कान्तिले समस्त दिशालाई उज्यालो गराइरहन्छन्। हे राजन, यस द्वीपका अधिपति प्रियव्रत पुत्र हिरण्यरेताले यसको सात खण्ड गरी आफ्ना वसु, वसुदान, दृढरुचि, नाभिगुप्त, सतुत्यव्रत, विविक्त र वामदेव नामका सात छोरामा बाँडिदिएर आफू तपस्या गर्न लागे। यी खण्डको सीमा निर्णय गर्ने सात पर्वत छन् र सातैवटा नदी पनि छन्। चक्र, चतुशृङ्गी, कपिल, चित्रकूट, देवानिक, उदर्भ रोमा र द्रविड यी सात पर्वत हुन् र रसकुल्या, मधुकुल्या, मित्रविन्दा, श्रुतविन्दा, देवगर्भा, घृतच्युता र मन्त्रमाला यी सात नदीहरू हुन्। यी नदीको जलमा स्नान गरी कुशल, कोविद, अभियुक्त, कुलक नामका चार वर्णका कुशद्वीपवासी अग्निस्वरूप श्री हरिको यज्ञादि कर्म कौशलद्वारा पूजा गर्दछन् र यस प्रकारसँग स्तुति गर्दछन्। हे अग्निदेव, तपाईँ साक्षात् परब्रह्मालाई हवि पुर्याउने हुनुहुन्छ। अतएव भगवानका अङ्गस्वरूप देवताहरूको यज्ञद्वारा परमपुरुष भगवानको पूजा गरी इन्द्रादि नामको उच्चारण गरी जुन भव्य हवन गरिन्छ त्यसलाई तपाईँ उही उही अङ्गसम्म पुर्याइदिनुहोस्। फेरि घृत समुद्रको बाहिरपट्टि त्योभन्दा दोब्बर परिमाण भएको कौचद्वीप छ। जसरी कुशद्वीप घिउको समुद्रले घेरिएको छ, त्यसै गरी यो कौचद्वीप पनि आफू समानको परिमाण भएको दुधको समुद्रले बेरिएको छ। यहाँ कौञ्च नाम भएको एउटा ठुलो पर्वत पनि रहेको छ। यसैको नामबाट यस द्वीपको कौचद्वीप नाम भएको हो। पूर्वकालमा स्वामी कार्तिकेयको शस्त्र प्रहारले यसको कटी प्रदेश र लतानी कुञ्जादि ध्वस्त भएका थिए। तापनि चारैतिर क्षीरसागरले घेरिएको र वरुणको कृपा दृष्टि भएकोले यो फेरि पनि निर्भय भइहाल्यो। यस द्वीपका अधिपति प्रियव्रत पुत्र महाराज धृतपृष्ठले पनि आफ्नो द्वीपको सात खण्ड गरी तिनमा प्रजापालनको निम्ति ती खण्डको जस्तै नाम सम्पूर्ण जीवका अन्तरात्मा परम कल्याणमय कीर्तिशाली भगवान हरिको चरणारविन्दको आश्रय ग्रहण गरे। महाराज धृतपृष्ठका आम, मधुरुह, मेधपृष्ठ, सुधामा, भ्राजिष्ठ, लोहितार्ण, वनस्पति यी सात छोराहरू थिए। यस सात खण्डमा पनि सात मर्यादा पर्वत र सातैवटा नदी छन् भन्ने कहिएको छ। शुक्ल, वर्धमान, भोजन, उपबर्हिण, नन्द, नन्दन, सर्वतोभद्र यी सात पर्वत र अभया, अमृतौधा, आर्यका, तीर्थवती, वृत्तिरूपणी, वृत्तिरूपवती, पवित्रवती र शुक्ला नाम गरेका सात नदीहरू पनि छन्। यी नदीको पवित्र र निर्मल जलको सेवन गर्ने त्यहाँका पुरुष ऋषभ, द्रविड, देवक नामका चार वर्णका निवासीहरू जलले भरिएको अञ्जुलीद्वारा आपो देवता अथवा जलका देवताको उपासना गर्दछन् र यस प्रकारको स्तुति गर्दछन्। हे जलका देवता, तपाईले परमात्माबाट सामर्थ्य पाउनु भएको छ। भू भुव स्वाहा, यी तिनै लोकलाई पवित्र गर्ने तपाईँ नै हुनुहुन्छ। तसर्थ स्वभावैले पापनाशक हुनुहुन्छ। आफ्नो शरीरले तपाईलाई स्पर्श गर्दछौँ, हामीलाई पवित्र तुल्याइदिनुहोस्। यसैगरी क्षीर समुद्रपछि त्यसको चारैतिर 32 लाख योजन विस्तार भएको शाकद्वीप रहेको छ र आफू समानको परिमाण भएको महीको समुद्रले घेरिएको छ। यसमा शाक नामको एउटा अत्यन्त ठुलो रुख छ। यही रुखको नामबाट यस द्वीपको नाम शाकद्वीप रहेको हो। यस रुखको अत्यन्त मिठो सुगन्धले सारा द्वीप गम्किरहेछन्। यसका अधिपति मेधातिथि राजा प्रियव्रतकै छोराहरू थिए। यिनले पनि आफ्नो द्वीपको सात खण्ड गरी प्रत्येकमा खण्डको नामसित मिल्ने आफ्ना पुरोजव, मनोजव, पवमान, ध्रुमाणिक, चित्ररेफ, बहुरूप, विश्वधार छोरालाई अधिपति रूपले नियुक्त गरेर आफू अनन्त भगवानमा दत्तचित्त भई तपोवनतिर लाग्दा भए। यी खण्डमा पनि मर्यादा, पर्वत र नदीहरूको सङ्ख्या सातै सात छ। ईशान, उरुशृङ्ग, बलभद्र, शतकेशर, सहस्त्रस्तोत्र, देवपाल, महानस यी सात पर्वतका र अनधा, आर्युधा, अभयसृष्टि, अपराजिता, पञ्चपदी, सहस्त्रस्तुति, निजघृति यी सात नदीका नामहरू हुन्। यी खण्डका ऋतव्रत, सत्यव्रत, दानव्रत, अनुव्रत नामक चार वर्णका पुरुषहरू प्राणायामद्वारा आफ्नो रजोगुण र तमोगुण नष्ट गरी परम समाधि योगले वायुरूपी भगवानको आराधना गर्दछन् र यस प्रकारसँग स्तुति गर्दछन्। प्राणादि आफ्ना वृत्तिद्वारा सम्पूर्ण प्राणीको भित्र प्रवेश गरी जसले प्राणीहरूको पालन गर्दछन् तथा सम्पूर्ण दृश्य जगत जसको अधीनमा छ उनै साक्षात् अन्तर्यामी वायु भगवानले हाम्रो रक्षा गरून्। यसैगरी महीको समुद्रपछि त्यसको चारैतिर त्योभन्दा दोब्बर परिमाणको पुष्कर द्वीप रहेको छ। यसको चारैतिरबाट आफू समानको परिमाण भएको शुद्ध जलको समुद्रले घेरिएको छ। यसमा अग्निशिखा समान देदीप्यमान एउटा अत्यन्त ठूलो कमल उम्रेको छ। यसका हजारौं लाखौं अग्नि समान प्रकाशमान सुवर्णमय निर्मल कमलपत्र छन्। यो कमल ब्रह्माजीको आसन मानिएको छ। यस द्वीपको माझमा यसको पूर्वीय र पश्चिमीय खण्डको सीमा निश्चित गर्ने मानसोत्तर नाम गरेको एउटै पर्वत रहेको छ। यो 10,000 योजन अग्लो र त्यत्तिकैमा लामो पनि रहेको छ। यस द्वीपको चारै दिशामा इन्द्रादि मुख्य मुख्य लोकपालहरूका चार नगर छन्। यस द्वीपमा सुमेरु पर्वतको चारैतिर घुम्ने सूर्यको रथको संवत्सर रूपी पाङ्रा देवताहरूको दिन र रात अर्थात् उत्तरायण एवं दक्षिणायनको क्रमले सर्वथा घुमिरहन्छन्। यस द्वीपका अधिपति प्रियव्रतका पुत्र वीतिहोत्र पनि आफ्ना रमयक र घातकी नामका छोराहरूलाई दुवै खण्डको अधिपति बनाएर आफू दाजुहरू झैँ भगवत सेवामा नै तत्पर रहन लागे। यहाँका निवासीहरू ब्रह्मारूप भगवान हरिको ब्रह्म सालोक्य आदिको प्राप्ति गराउने साधनद्वारा आराधना गर्दछन् र यस प्रकारको स्तुति गर्दछन्, जो साक्षात् कर्मफलरूप छन् र जसको एकमात्र परमेश्वरमा पूर्ण स्थिति छ तथा जसको सबैले पूजा गर्दछन्। ब्रह्म ज्ञानका साधन रूप उनै अद्वितीय र शान्त स्वरूप ब्रह्ममूर्ति भगवानलाई नमस्कार छ। शुकदेवजी आज्ञा गर्नुहुन्छ, शुद्ध जलको समुद्रपछि लोकालोक नामक पर्वत छ। सूर्यको प्रकाशले युक्त भएको तथा प्रकाशहीन यी दुवै प्रकारका देशको विभाग गर्नको निम्ति यो दुवैको माझमा रहेको छ। सुमेरुदेखि लिएर मानसोत्तर पर्वतसम्म जति जग्गा छ त्यत्तिकै शुद्ध जलको सागर पछि पनि छ। यसपछि ऐना समानको स्वच्छ सुवर्णमय भूमि रहेको छ। यहाँ खसेको कुनै वस्तु फेरि पाइएला भन्नु पर्दैन। यसै कारण देवता बाहेक अरू कुनै प्राणी यहाँ बस्न सक्दैनन्। सूर्यद्वारा प्रकाशित र अप्रकाशित स्थानद्वारा छुट्याउन यी दुवैको माझमा रहेकोले यस पर्वतको लोकालोक नाम भएको हो। परमेश्वरले यस पर्वतलाई तिनै लोकको प्रान्त भागमा सीमाको रूपमा स्थापित गराउनु भएको छ। यो अति अग्लो र लामो छ भने यसको एकातिरबाट तिनै लोकलाई प्रकाशित गर्ने सूर्य तथा ध्रुव आदि समस्त ज्योतिर्गणको किरण अर्कोतिर जान सक्दैन। समस्त ज्योतिर्मण्डल यतापट्टि मात्र तिनै लोकलाई प्रकाशित गरिरहन्छन्। भूगोल जान्ने पण्डितहरूले प्रमाण, लक्षण र स्थिति अनुसार सम्पूर्ण पृथ्वी मण्डलका लोकहरूको विस्तार 50 करोड योजन छ। यसको 1/4 परिमाण यस लोकालोक पर्वतको पनि रहेको छ। यस लोकालोक पर्वतमाथि समस्त जगतका गुरु आत्मयोनि ब्रह्माले सम्पूर्ण लोकको स्तरको निम्ति ऋषभ, पुष्करचूड, वामन र अपराजित नामका दिग्गजहरूको नियुक्ति गरिएको छ। यी दिग्गजहरूको र आफ्ना अंशस्वरूप इन्द्रादि लोकपालहरूको शक्तिको वृद्धि तथा समस्त लोकको कल्याणका लागि परम ऐश्वर्यका अधिपति सर्वान्तर्यामी परम पुरुष श्री हरि आफ्ना विश्वक्सेन आदि पार्षदहरूलाई साथमा लिई यस पर्वतमा विराजमान हुनुभएको छ। उहाँले धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य आदि 8 महासिद्धिहरूले सम्पन्न भएको आफ्नो विशुद्ध सत्वमय विग्रह धारण गर्नुभएको हुन्छ। उहाँका कर कमलमा शङ्ख चक्रादि श्रेष्ठ शस्त्र सुशोभित रहन्छन्। यस प्रकारसँग आफ्नो मायाद्वारा रचना गरिएका विभिन्न भिन्न भिन्न लोकको व्यवस्थालाई सुरक्षित राख्नको निम्ति उहाँ यही लीलामय रूप धारण गरी कल्पको अन्तसम्म यहाँ रहनुहुन्छ। लोकालोक नामक दुई विभागको प्रसङ्गमा अलोक भगवानको माझमा जति विस्तार बताइएको छ त्यसैबाट त्यसको परिमाणको व्याख्या बुझ्नुपर्दछ। यो अलोक विभाग लोकालोक पर्वतको बाहिरी भागमा रहेको छ। अलोक विभागभन्दा अगाडि केवल योगेश्वरहरू मात्र जान सक्दछन् भन्ने विद्वानहरूको पनि भनाइरहेको छ। स्वर्ग र पृथ्वीको बीचमा जुन ब्रह्माण्डको केन्द्र मध्य स्थान छ त्यही सूर्यनारायण छन्। त्यही स्थानमा सूर्यनारायण विराजमान हुनुहुन्छ। सूर्य र ब्रह्माण्ड गोलकका बीचमा सबैतिरबाट 25 करोड योजनको अन्तर रहेको छ। यी सूर्य मृत अर्थात् मरेको अचेतन अण्डमा बहिराचेतन रूपले प्रवेश गर्ने भएकाले यिनलाई मार्तण्डे पनि भनिन्छ। यी हिरण्यमय ब्रह्माण्डबाट प्रकट भएकाले यिनलाई हिरण्यगर्भ पनि भन्दछन्। सूर्यद्वारा नै दिशा, आकाश, पृथ्वी, भूलोक, अन्तरिक्ष लोक, भूलोक, स्वर्ग, अपवर्ग, मोक्षको प्रदेश, नरक, रसातल आदि सम्पूर्ण लोकको पृथक पृथक विभाग हुन्छ। सूर्य नै देवता, मनुष्य, पशुपक्षी, सरीसृप र लता वृक्षादि समस्त जीव समूहका आत्मा र नेत्र इन्द्रियका अधिष्ठाता देवताहरू पनि हुन् भनेर यस श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 20औं अध्यायमा वर्णन गरिएको छ। शुकदेवजीको मुखारविन्दबाट यस रसातल र विभिन्न तलहरूका बारेमा हामी आउँदो अध्यायमा स्वर्ग मण्डलहरूको बारेमा वर्णन गर्नेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।